ल हामी चाहिँ सरप्राइज गिफ्ट लिन जाँदैछौँ। उहाँ
आपा आमा अनि यहाँ चाहिँ तिन बहिनी।
बाई।
अनि जिम जाँदा पनि यति धेरै मेकअप भन्नु होला, this is not makeup है, this is called skin care के। कटु खुस्किन लगाइसक्यो त। सो गाइज 11:35 भयो अनि मेरो चाहिँ कल आएको थियो डेलिभरी मान्छेले, डेलिभरी गर्ने मान्छेले, अनि तपाईँको सरप्राइज सामान आइरहेछ भन्यो, कसले पठायो के पठायो के थाहा छैन।
खाँदिनँ तिमी त।
यस्तो
अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ।
त भोलि बिहान यो खाएर अनि औषधि खाँदा नि हुन्छ।
अनि यहाँ दुईजना
म भोलि खान्छु, अहिले खाँदिनँ ल।
खा होइन, अनि औषधि खा हुन्छ।
दिदीबहिनीको गुनासो चाहिँ के हो भने सामान महँगो महँगो हुन्छ अरे, लिएर राखेर खेर फाल्छु भनेर मलाई कराउँदै हुनुहुन्छ।
यो ओट्समा यसले के के भिजाएको छ
हरेक कुरा यहाँ
हरेक कुरा।
काजु किसमिस बदामहरू सब छ,
काजु किसमिस बदाम अनि त्यो अर्को
मान्छेले एक बार चामल एक महिना पुऱ्याउँछ, तर त्यसले 1400-1500को कुरा एकैछिनमा यहाँ बनाएको हुन्छ अनि मिल्काउँछ क्या।
त्यही खान्थ्यो होला उनीहरू त्यो अनुपले भात बनाएर। अनि त्यही भएर अब 11:30 भइसक्यो।
नमिल्काउ है खानेकुरा चाहिँ।
अनि म चाहिँ सरप्राइज रिसिभ
म त
म त यहाँ कति लाउँछु।
गर्नलाई बसिरहेको छु।
यहाँ ओट्स छ भने अलिकति मिसाउन, भोलि मलाई अलिक ठिक हुन्छ।
त्यही अब सरप्राइज आउँदैछ अरे, आइपुग्नु लाग्यो अरे, कल आइसक्यो। अब नाइट ड्रेसमा छु, बाहिरको आउटर त लाउनु पऱ्यो, खोइन न अलिकति क्यामेराम्यान भइदियो। यहाँ पेट दुखेको बेलामा सरप्राइज लिन जाऊँ है हामी।
के आएछ सरप्राइज?
के आयो? मलाई त त्यस्तो सरप्राइज दिने मान्छे त कोही छ जस्तो लागेको थिएन, तर पनि आएको आएकै छ। के हो यस्तो भाग्य चम्किँदैछ त मेरो त।
होइन, ठाउँ ठाउँमा रहेछ।
यति भए त सरप्राइजले पत्याउँछ नि। ल साथीहरू, बाहिरतिर कता आइपुग्यो डेलिभरी दाइ, जानुपर्छ। ल मेरो सरप्राइज आएको, उनीहरू पो खुसी भएर टिकटक बना। लु जाऊँ बाहिर, उयो रमाइलो चोक आयो अरे। लु जाऊँ जाऊँ जाऊँ, त्यो त्यहाँ राख त, बाहिर आयो हामी लिन जाऊँ न। ल साथीहरू, अब हामी सरप्राइज लिन जाऊँ है। सरप्राइज लिन के आएछ? ल
ल हामी चाहिँ सरप्राइज गिफ्ट लिन जाँदैछौँ। उहाँ मान्छे पर्खिरहेको छ यस्तो राति 12 बजे। 12 बजे 12 देखिरहेछ।
अहिले नजिक नदेखाउ त।
भूत हो कि यो मान्छे हो?
उहाँ हो कि होइन?
खोइ
हजुर हो।
मान्छे नै हो।
ए
होइन, तपाईँ हो कि होइन भनेर सोधेको, मान्छे हो कि होइन भने होइन। ल
मैले त्यही भएर मैले पनि लोकेसन पठाएको, यताबाट बाटो नै छ कि छैन,
यतैभित्र हो। कसले पठाएको नाम भनेन?
नाम चाहिँ मलाई पनि थाहा भएन।
ल कसले पठायो त हौ सरप्राइज पनि।
हाम्रो गेस्ट चाहिँ सही छ कि छैन थाहा छैन।
अब त्यो अर्को गिफ्ट, अर्को surprise. Happy birthday Jaan, thank you so much. अनि यो केक र रोज चाहिँ हाम्रो पोखराको हुनुहुन्छ साइना खान सिस्टर, मलाई एकदमै माया गर्ने। उहाँले चाहिँ मेरो युट्युब भ्लगबाट मलाई चिन्नु भएको है। So thank you so much sister, thank you Jaan, I love you. यता आऊ त, मेरो बर्थडे अरे, उनीहरूलाई पो सपिङ।
त्यहाँ वाइफाई
मैले मेरो बर्थडेको गिफ्ट दिएको उनीहरूलाई, आफैले किनेर ल्याएछ।
कान्छी बुहारी होस् यत्तिको होस् न है।
मलाई त दिनु होइन, मैले पो दिनुपर्ने उल्टै। यी म पनि मेरो पनि नाइट ड्रेसमा म चाहिँ राम्रो राम्रो देखियो।
पनिक भएको देखेनौ त?
मलाई
यो त म पनि लाउँछु।
मलाई चाहिँ कति
यो राम्रो छ।
अब पारोको देविकाको पनि कति राम्रो रहेछ नि, राम्रो छ। लु ह्याप्पी बर्थडे है तिमीहरूलाई पो।
Congratulation,
happy birthday, happy birthday के अरे?
Congratulation,
Happy birthday to me, gift for you के जति अरे हामीलाई दिने चाहिँ आफूलाई happy birthday to me, happy for you,
It's my birthday but gift for you.
gift for you.
gift for you to sister.
कति राम्रो देख्यो लाउँदा चाहिँ, ऊ पनि सिलिम भएर है।
यो चाहिँ राम्रो देखेँ क्या, अर्को पो खोज्दै गरेको त्यो यत्रो टिउनी जामा जस्तो।
यो अस्ति पेट अझ सानो थियो, अहिले ठुलो भयो।
ल भोलि भेटौँ ल। So hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha once again. तर म आँखा हेर्न सकिरहेको छैन घामले गर्दा। सो तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अनि अहिले चाहिँ म जिमको लागि निस्केँ। अनि जिम जाँदा पनि यति धेरै मेकअप भन्नु होला, this is not makeup है, this is called skin care के। अनि यो आइब्रो अनि लिपमा चाहिँ हल्का लगाएको छु। अनि किन भन्दाखेरि आज म 3 बजे बाहिर जानु छ, किन भन्दाखेरि सैया र मुभीले एकदमै सोसल मिडिया छ्यापछ्याप्ती भइरहेको छ नि त, चर्चै चर्चा। अनि आज चाहिँ म र अनि हाम्रै गाउँको उदयपुर गाउँकै, हाम्रो एउटै गाउँ हो हाम्रो चाहिँ, अप्सरा घिमिरे, सी is singer होइन। अनि उसँग चाहिँ हामी आज मुभी डेटमा जाने भनेर कुरा भयो। अनि उसले टिकट लिइसक्यो हिजै, अनि 3 बजे आइपुग भनेको छ नि त लबी मलमा। अनि म चाहिँ आज छिटै जिम जाँदैछु। जिम सकेर चाहिँ घर आएर रेडी भएर अनि हामी मुभी हेर्न जानुपर्ने हुन्छ। सो आजको भ्लग कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला।
फर्स्ट चाहिँ जानुपर्ने हुन्छ वर्कआउट, सो फिट त रहनु पऱ्यो है। ल जाऊँ ल, कस्तो घाम लागिरहेछ। अन्त सो साथीहरू, म चाहिँ वर्कआउट सकेर एकदम ह्याप्पी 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 भएर घर आइसकेको छु। अब भने चाहिँ बाहिर जानको लागि रेडी हुनुपर्ने हुन्छ। हल्का यसमा टचअप सचअप गरेर हल्का पानीले मुख छ्याप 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 गरेर अर्को ड्रेस लगाएर जानुपर्ने हुन्छ। सैयारा movie date with my Apsu darling. Yeah guys, I'm super excited. ल मेरो छोराछोरीलाई भोक लाग्यो अरे, दुध र ब्रेड खान लागेको छ। अनि नाना र नाना चाहिँ हस्पिटल जानुभएको छ, पारुको यो दाँत के भएर मेडिकल देखाउँदै। अनि पारुलाई ट्याटु पनि हान्ने भनिरहेको थियो, मसँग जाने भनिरहेको थियो, म भएन भ्याएन, त्यही भएर दुईजना जानुभएको छ। अब म चाहिँ जस्ट लुगा चेन्ज गरेर फ्रेस हुन्छु है। बाई। सो साथीहरू, म चाहिँ बाहिर फाइनल निस्केँ, ढिलो भइसक्यो। मलाई साथीहरूले कल गरिसक्यो, ढिलो भइसक्यो, 4 बजीको टिकट भनिरहेको थियो नि त। अनि मेरो इन्टरनेट पनि आएन, अनि त्यही भएर बल्ल बल्ल खै बाहिर त आयो भन्यो, कहाँ आयो कहाँ आयो। अब हामी नै हे अब कहाँ पुग्यो जाऊँ, हामी त्यो गएर भेटौँ ल। मलाई अप्सराले मेसेज गरिसक्यो, छिटो आऊ छिटो आऊ छिटो आऊ, म पुगिसकेँ म पुगिसकेँ, 4 बजेको हो, यहीँ 4 बज्नु लाग्यो, पानी पर्न लाग्यो भन्ने भनेको छ। अब म पनि यहाँ जाँदा जाँदैछु, तर मेरो इनड्राइभ अझै यहाँ पनि आइपुगेन भने चाहिँ अनि टेन्सन हुन्छ क्या है। ल साथीहरू, I'm super excited Saiyaara Tune भन्ने फिल्म हेर्नलाई होइन, कस्तो छ थाहा छैन, त्यो धेरै देखेर हेरौँ हेरौँ भएको थिएँ। ल सो गाइस, फाइनली म चाहिँ आइपुगेँ। म चाहिँ साथीहरू चाहिँ माथि गइसक्यो, ढिलो भइसक्यो भनेर आएको थियो है। सो 15 मिनट बाँकी छ, आउँदै गर भन्यो। यस्तो हतार, फेरि जाम कति धेरै भएको के। सो साथीहरू, हामीले फाइनली सैयारा मुभी पनि हेरिसकेको छौँ। अब चाहिँ हामी यहाँ तल बसेर केही खानाको लागि खाना अर्डर गरेको छौँ। अनि अप्सु चाहिँ बसिरहेको छ। अब गएर चाहिँ हामी खाना इन्जोय गर्नेछौँ। हेर्नु न, दिउँसो आएको हाफ लुगा लगाएर आएको होइन। अब जाने बेला चाहिँ कसरी जानु भइरहेछ, जाडो जाडो हुन थाल्यो। तर पनि केही छैन रेखा, हट जाडो हुँदैन वहाँनिर। अब चाहिँ हामी यता जानेछौँ। So guys, here is our Apsu, say hello.
Hello guys, मेरो रोएर गाइस मेरो आँखा एकदमै उ भएको छ है।
अनि हामीले चाहिँ आज एकदमै नयाँ नयाँ आइटमहरू चाहिँ, ऊ एकदमै इमोसनल भयो मुभी हेर्दा। म चाहिँ त्यस्तो खासै भएन, तर मैले इन्जोय गरेँ।
सैयारा
सो यहाँ चाहिँ हाम्रो आइसकेको छ खाना, नयाँ नयाँ आइटम हामीले आज ट्राई गर्न गइरहेको छौँ होइन। ल हाम्रो डेट, ऊ सैयारा मेरो, उसको सैयारा म, सिङ्गल लाइफ
रक्स।
कस्तो राम्रो
है। दाँत पनि भरेर आयो।
आयो। आरसिडी गर्नुलाई फेरि जानुपर्ने
अनि यहाँ ट्याटु आपा आमा, अनि यहाँ चाहिँ 3 बहिनी, त्यो ठुली माइली कान्छी 3 बहिनी, 3 सिस्टर लेखेको छ नि यहाँ चाहिँ।
यहाँ। तर म छेउछेउको नाना बिचको हो कि, नानाले हामीलाई यस्तो भनेको कि।
भिडियो अब खोलेर आएर हेर्नु पर्यो।
अब खोल्नु आँटेको ठ्याक्कै 3 3.5 घन्टा भयो।
सो साथीहरू, नेक्स्ट डे, अनि आज भने चाहिँ हामी जाँदैछौँ मेडिकल कलेज छेउ सुन्दरी जल कता कता घुम्ने रे। अनि त्यहाँ चाहिँ मेरो आपाको बहिनी हुनुहुन्छ। अनि त्यहाँ नानाहरू चाहिँ भोलि या पर्सि गाउँ फर्किँदै हुनुहुन्छ नि त गाईघाट। त्यो भएर चाहिँ आज चाहिँ फुपैहरूले त्यहाँ खाना खानु बोलाउनु भएको छ। अनि अगाडि नाना नाना अनि छोरी गइसक्यो। अनि म र अनुप जाँदैछौँ, ट्याक्सी पनि आइसक्यो। आज हामी जाँदैछौँ फुपैको घरमा खाना खानालाई। के के गर्छौँ त्यो गएर देखाउँ ल। Bye bye. यहाँ नानाहरू चाहिँ गाडी चढ्दै हुनुहुन्छ। अब हामी जानेछौँ फुपैको घरमा खाना खानालाई। फुपैको होटल। हौवा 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 मेरो बहिनी। राई खाजा घरमा के के खाजा छ? खोइ मम्मी नानी उसलाई त देखेको थिएन होला, यसलाई देखेको थिइनँ होला है। हामी पहिला आउँदा ठुली नाना र म आएको थिएँ नि त। आइज लु, खोइ तेरो मम्मी? राई खाजा घर अस्ति म मकै लिने त आएको
आम्मामा खोर्सानी फलाएको
होइन, कति मजा।
हो र।
ए अँ स्क्याम। ल बसौँ। आया लु लु ढोग्ने कार्यक्रम ढोगिहाल।
अब छोरी नि पर्छ होला,
लु कान्छी कान्छी औ एउटा हात मात्रै छ।
अब छोरी नि पर्छ ए कान्छी त नरम भयो।
फुपैले त मेजमान त अनि दह्रो गरेछ त।
उता देखाउ त
यहाँ अचार अरे, यहाँ माछा, माछा त खाइदिइहाल्छु।
यो माछा कोही कस्तो भयो, कोही नरम भइसक्यो भने टोकेर बनाउनु पनि थाल्यो।
लिएर
ल टोक्दै गर, यो माछा त यहीँ एकैचोटि यो पुस्ने पनि यहीँ।
ल
मेरो नाति हात हेरेर बसिसक्यो, टोक्ने खाना बसेको छैन होइन।
भइहाल्छ नि।
राम्रो राम्रो के साह्रो मेजमान हौ। माछा दाल अचार मही अब खान्छु म चाहिँ।
आशा फुपै हामीले निराश भएकोमा हेर्नु त,
अघि फोन गर है भन्दै थियो, फोन गर
कति मिठो दही, मलाई दिनु, मलाई दिनु।
यहाँ हेर्नु त निराश फुपैले भेराइटी यहाँ हेर्नु।
भेराइटी भेराइटी हेर्नु यहाँ, भेराइटी।
पारुलाई बसेको छैन है।
सो हाई एभ्रिवान, हामी चाहिँ फुपू घरमा आएको थियौँ अनि मस्तसँगले मेजमान यति धेरै खायो, यति धेरै खायो, मेरो पेट डम्म पनि भयो। अनि नानाहरू अनि फुपूहरू चाहिँ सुन्दरी जल घुम पानी पर्न थाल्यो, जान लाग्नु भएको छ। म चाहिँ घर फर्किनु पर्ने हुन्छ किनभने जिम जानु पर्यो। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। सो कोही इन्ट्रेस्ट, कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यो भिडियो, यो मेरो कुरा राम्रोसँग सुनिदिनु होला है। यहाँ चाहिँ छ है राई खाजा घर लेखेको छ है। अनि त्यस पछाडि यो होटल चाहिँ मेरो फुपूले चाहिँ बेच्न खोजिरहनु भएको छ। अनि प्राइस पनि एकदमै एकदमै नर्मल, सस्तो, एकदमै राम्रो, तपाईँले अफोर्ड गर्न सक्ने, तपाईँले किन्न सक्ने प्राइसमा छ। अनि यो होटलको साउनी यता हुनुहुन्छ है, रैनी साउनी है। अनि यहाँ चाहिँ भित्र चाहिँ हाम्रो क्यारम बोर्ड पनि छ। तपाईँले आएर यहाँनिर साथीभाइहरूसँग क्यारम बोर्ड पनि खेल्न सक्नुहुन्छ, दुईवटा छ। त्यस पछाडि यहाँ बसेर मस्तसँगले तपाईँहरूले खान सक्नुहुनेछ। यहाँनिर लोकल आइटमहरू पनि पाइन्छ अनि एकदमै लोकेसन पनि राम्रोमा छ। यो चाहिँ हाम्रो गोकर्णेश्वर सुन्दरी जल जाने बाटो नेपाली बजारमा छ यो लोकेसन चाहिँ। सो तपाईँहरूलाई यदि ठिक्कको नर्मल लोकल टाइपको होटलहरू चाहिरहेको छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला है, कमेन्ट गर्नुहोला। अनि प्राइस पनि एकदमै सस्तो, नर्मल छ। यो नेपाली बजार, यो गोकर्णेश्वर हुन्छ नि सुन्दरी जल जाने बाटोमा छ यो चाहिँ। अनि एकदमै राम्रो के हुन्छ नि, यति धेरै चल्ने होटल हो यो, चलिरहने हो। तर पनि फुपूको छोरीहरू चाहिँ सबैजना बाहिर जानुभयो, एउटा सानो छोरी छ, ऊ पढ्न पर्छ। अनि नभ्याएर चाहिँ फुपूले चाहिँ यो होटल बेच्ने निर्णय लिनुभएको रहेछ। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिरहेको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है त। अनि कोही पुरानो दोस्तीहरू हेर न, ऊ श्रावणको आमा म यहाँ हात देखाउँ न, हेर न यहाँ एकै खालको
किन्नु है भनेको
साउनको गिफ्ट ल्याइदिएछ है मलाई मेरो साथीले, thank you.
चुरा अरे पोती अरे, नानाको ऊ आफ्नो पनि ऊ
ए यो चाहिँ यो तिजको लागि ल,
सुहाउँछ होला यसमा, के सुहाउँदैन?
अँ सही।
यो तिम्रो आमा लग्देऊ, यो चाहिँ तिम्रो तिजको लागि ल। ल
एउटा आमालाई रे, एउटा त्यसलाई तँलाई तिजको भाग पनि रे।
पहिला पनि उसले लग्दै थियो, लाई हिँड्थे घरमा हुँदा।
साथीहरू हेरेर बाटोमै दिया दिए।
अनि भित्र अब भएन र।
खै त्यहाँ लाउँ।
सो साथीहरू म चाहिँ इनड्राइभमा गएँ होइन, किनभने अहिले घरदेखि पनि ट्याक्सीमा आएको, गाडी गनाएर टाउको दुखेर अनि भर्खरै खाएको नि त। अनि त्यस पछाडि भुँडी डाम्म भएको छ क्या, त्यही भएर नानाहरू चाहिँ पछाडि बसमा अनि म चाहिँ हिँडेँ इनड्राइभ बाइकमा जाम सुन्दरी जल। सो साथीहरू हामी सुन्दरी जल चाहिँ आइपुग्यो होइन। अनि त्यसपछि सुन्दरी जलको पानी चाहिँ पानी परेर यस्तो धमिलो भएको रहेछ। नानाहरू पौडी खेल्ने भनिरहेको थियो नि त, यस्तो स्विमिङ गर्ने भनिरहेको थियो, अनि पानी त्यस्तो रहेछ। सो म पनि फर्स्ट टाइम आएको हो सुन्दरी जल चाहिँ। सो ठिक छ, पिसफुल, आनन्द, ग्रिनरी, रमाइलो रहेछ होइन। तर पानी परेर चाहिँ बबाल पानी धमिलो बनाइदिएको रहेछ। ठिक छ। लु टोलीहरू त्यतातिर सर्ट सर्ट कटा जाऊ जाऊ जाऊ, तपाईँ त्यसै गर। बाई। ए आइ नाना।
आएको खोला घाउनु।
लु हामी चाहिँ पुग्यो है सुन्दरी जल। यस्तो रहेछ पानी, त्यही पनि मान्छेहरू खेलिरहेछ। खोइ खोइ कटु खुस्किन लागिसक्यो त, यस्तो धमिलो पानी छ यहाँ। के अरे गर्मीमा आएको भए चाहिँ दामी हुन्थ्यो है। यहाँ चाहिँ I love सुन्दरी जल लेखेको रहेछ यस्तो। लु लु सुन्दरी जल पनि घुमिसक्यो। अब चाहिँ फर्किनुपर्छ, किन भन्दाखेरि मेरो फोन अफ हुन लाग्यो। अनि मैले इनड्राइभ पनि यही फोनबाट गर्नुपर्छ अनि अनलाइन पे पनि यही फोनबाट गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि सो अब भने चाहिँ हामी एकदमै मस्तसँगले घुमिसक्यौँ। अब भने चाहिँ हामी घर जान चाहन्छौँ। नानाहरू चाहिँ फेरि जानुभयो फुपूको घर, उहाँहरू चाहिँ सल्लाहघारी पनि घुम्ने रे। अनि मैले चाहिँ इनड्राइभ बुक गरेँ, म चाहिँ डाइरेक्ट यहाँदेखि आफ्नो घर जान्छु। म डाइरेक्ट घर जाने हो क्या नाना? डाइरेक्ट घर जाने, जानु तपाईँहरू। बाई बाई। ल नानाहरू जानुभयो, बाई गर, बाई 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 छोरू, बाई बाई बाई। म चाहिँ बाइकमा डाइरेक्ट घर जान्छु, फोन पनि अफ हुन लाग्यो, घर गएर फोन चार्ज गरेर अनि जिम जानुपर्ने हुन्छ। ल बाई।